भारी हाम्रो भान्जालाई लाग्यो, पहिले बाङ्गे बोक्छ के हो नि
ल ल ल ल ल।
मेरो लास्टै बाङ्गो जान्छ यार।
भाइ बोक्नु नजानेहरू सधैँ बाङ्गो बोक्ने। तैँले टाढ बोकेर आउनु पर्दैन, त्यसो दखुर्छस्। हेलो दर्शक नमस्ते अनि गुड आफ्टरनुन सम्पूर्णलाई। म रविना मल्ल ठकुरी अनि यहाँ सम्पूर्णलाई मेरो फेसबुक पेज र युट्युब च्यानल रविना मल्ल टेनमा स्वागत छ। अनि आज चाहिँ म स्कुलबाट आएर ड्रेस फेरियो नै, फेरिएर मेरो चाहिँ बेस्ता जाने प्लान थियो, प्लान क्यान्सल भयो। अनि त्यही भएर आज यहाँ बिहान हतार हतार गरेर धान सुकाइएको थियो। धान र अनि हाम्रो चाहिँ मास त्यत्रो कुटेको यति मात्रै रहेछ, मान्छे लिएर आएर थुपार्ने मात्रै, सबै काम गर्ने चाहिँ मुगाले गर्ने हो। अनि हाम्रो चाहिँ यहाँ घर अगाडिको बारीमा सुकाइएको थियो, अनि त्यसले त्यतिकै बोकेर लाने हो। हाम्रो फेरि यहाँ भान्जा आउनुभएको आज ठाडी पोखरीको भान्जा र यहाँ दाजुभाइको फेरि फाइट परिरहेको यहाँ। के दाल यति हो, दाल आएको चाहिँ हाम्रो घर। आज बस्ने होला नि त आज, कहिले नाइटमा जाने हो?
होइन, पैसा पुऱ्याउनु जानु है मम्मीहरूले।
मम्मीलाई
अरू आज खैरिन जानु म।
किन जाने फेरि नि? उहाँ चाहिँ मामाहरू भन्नु चाहिँ एक दिन खाने कलेज हापिन्छ भनेर गफ लाउने।
हजुर बर्थडे हजुर।
ओहो
2 दिन भयो त जान्न।
यस बेला के को जाने होला नि,
कति बेला चाहिँ खैरिनु?
राति 12 बजे त खैरेनी नाइट बस 12 बजे पुग्छ, त्यहाँबाट रसिदालाई बोलाउनु लिनलाई खैरेनी नाइटमा। आएर भान्जाले चाहिँ खाएको पछि राखे। हाम्रो यहाँ क्रिजन डन चाहिँ भर्खर स्कुलबाट आयो। खै आज कराते सिक्न गएन?
होइन, लुगा थिएन है आज, लुगा
ए होमवर्कसम्म गर्नु छैन मान्छे? युनिट टेस्ट भयो नि जेटेस्ट भयो नि होमवर्क गर्नु पर्दैन नि। लुगाले सुगा लाउनु छैन होइन, रुगाले ऱ्यास ट्याक्सी भयो भने लुगा सुगा लाउनु त जेलमा बसिहोस्। ल धानको बोरा यही हो होला, यो होला नि, होइन होला।
10 किलो होला यार।
नाम्लो बनाउनु आउँछ आउँदैन? ल बनाउनु त। उसले फेरि साइकल चलाउने त्यत्तिकै डराउने मात्रै फेरि यहाँ। खै त्यही हो साइकल चला, त्यही हो साइकल चला।
ओ गाडी हाई। ल साथीहरू, धानको बोरा 40-50, तर 50 किलो सिलिन्डर त यिनीहरू त लास्टै गरौँ भनेको, तर सिलिन्डर जस्तो हल्का नहुने है।
सिलिन्डरको सामान पाउँछ र पो
सिलिन्डर त मैले 3 तला माथि पनि लगिन्छ यार। यो त रास गाह्रो हुने के। खुस्सा एउटा या या या।
पहिला पहिला यस्तो बोकेर लान्थ्यो, बिहान यति उचालेर हटाएर आएर बोकेर लानु यस्तो गाह्रो परेको मलाई। तिनवटा भनेको तैँले पक भएन नटेरास्, पक्कले पिटाइस्। अब यहाँ टाट पटाउनु लाग्यो म चाहिँ। यो टाट पनि बेसै ठुलो हो। ए झ्याउलाउने यता टुडा गयो यता टुडा हुँदैन, अर्को टुडो गयो अर्को टुडो मिल्दैन। झ्याउलाउने झ्याउलाउने जे भए गर्नु त पर्यो, बनाउनु त पर्यो। ठुलो टाट छ, यो टाटलाई बनाउनु पर्यो, पटाउनु पर्यो, त्यहाँदेखि फेरि खाना बनाउनु पर्यो। के गर्ने कति हो कति काम त। फेरि हामीहरूको चलन नतार नतार भनेको त पढ्नु पर्दैन होमवर्क होइन? मारिदिउँला मैले मारिदिउँदाखेरि धेरै निम्न, धेरै निम्न होस्, धेरै निम्न होस्। अलि डाला तैँले छोरीलाई नि स्कुललाई नि दिनभरि बच्चालाई कराउँदा कराउँदा हैरान हुन्छ। अनि घर आएर अनि आफ्नो बच्चालाई कराउँदा पनि दिगदार नि, एउटाले नि के दिगदार बनाएको, दुई तिनवटा भए नि के थियो होला मैले। आमा हो म पागल हुन्थेँ, एउटाले भनेन नटेर्दा त मेरो दिमाग खराब हुन्छ। झन् आमा भयो अर्कोले दुई तिनवटा छोरी भएर भनेन नटेर्ने त म त साइको हुन्थेँ। हेत्तेरी यस्तो अटेर छोरी भएपछि के लाग्छ र भने नि।
धन्न बाबामाले कसरी सघाएर चाहिँ चातर छोरी पाल्नलाई।
मम्मी चाहिँ नि धान उठाउन भए यस्तोहरू पऱ्यो हो धान। ए यस्तो हाम्रो घर न। ए मम्मी यहाँ चाहिँ
ल्याइदिन आएर मैले काम लगाइदिएछु, कहिलेको धान लिन्छौँ कहिलेको मास लिन्छौँ भनेर। यहाँ करा तर कराउँदैछिन थाल्यो हौ। आमा डनहरू त सब त्यो वनमा कोही आएन नि यस्तो हो क्या। हो एउटा फेरि यहाँ काम गएको छ, यहाँ साइकल निकालेर साइकल सिक्ने फेरि कति पनि चलाउन सक्ने गरेर। ल चला सक्दिनँ म त, कति माथि त मैले समातेर चलाउने गाडी बाइक खाने के अरे ट्र्याक्टर खाने। मैले यतारी हिँडेको चुडेल लगाएर चुडेल यसले भनेको यस्तो पारिन्छ थोडा खाइदिन्छ अब। अब चाहिँ मैले धान सान ओसारेर गएँ। अब फेरि खाना बनाउनेतर्फ लाग्नु पर्यो। अब चाहिँ किचनमा उठिसकिसक्यो अनि अब खाना पकाउनु पर्यो। खाना बनाएर खाना त पकाउने तरकारी पकाउने फेरि तनाव लाग्ने झगडा गर्ने अनि हुन्छ। यता कन्ठाबाट अलिकति तरकारी आएको कि ल्याएर अब भोलि त भात मसाला पकाउनु बस्छ नै एकचोटि केही छैन, फ्रिज पुरै खाली छ। म चाहिँ अब साथीहरू अब पसल गएर मासु किनेर लिएर आएँ। अनि मासुको साथसाथै के भन्छ अरे काउली पनि किनेर लिएर आएको। अनि अहिले चाहिँ मासु पनि दुई थरी छ, कुखुराको र खसीको। अनि कुखुराको चाहिँ अहिले पकाउनु पर्यो, अनि खसीको चाहिँ अनि भोलि बिहानतिर पकाउनु पर्यो। किन भन्दा मलाई चाहिँ बेसरी खसीको भन्दा पनि कुखुराको चाहिँ बेसरी खानु मन लागिरहेको थियो। अनि त्यही भएर लिन गएको मैले चाहिँ ठ्याक्कै मासु खान पनि मन लागिरहेको थियो, ठ्याक्कै घर आएर पाहुना नि यताको भान्जा नि आउनुभएको। अनि साथीहरू हाम्रो यहाँ डनलाई चाहिँ हिजो अस्ति चाहिँ बाबु माम खान आइज, माम खान आइज, माम खान आइज भनेर 50 चोटि बोलाउँदा नआउने मान्छे आज चाहिँ घरमा मासु पकाएर अहिलेसम्म दुईपल्ट आइसक्यो किचनमा। भात पाकेन भात पाकेन होइन, अँ पाक्यो अब त खाने हो। मासु भनेपछि यस्तो हो नि, यस्तो हिजो अस्तिदेखि भात खानलाई बोलाउँदा 50 चोटि बोलाउँदा पनि नआउने मान्छे आज चाहिँ मासु खान के तरकारी खानु मासु आज? बोल्दैन अब पाक्नलाई पाक्यो भने अब छटो थाली निकाल्छ, भाँडा हालिदिन्छु भने भाँडा हालिदिन्छु नि धेरै फेरि पर्दैन। ल म तँलाई भात पछि हालिदिन्छु। ल लाग्यो ल म हालिदिन्छु भने फेरि म त पोल्दैन हुन्थ्यो नि। यो छाटमा हालिदिन्छु, छाट्न म हालिदिन्छु क्या अरू दिन्छु घर छनाइदियो भने त नआउने मासु लबर त्यो माछाको तेरो खुट्टो चल्छस्।